तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। बाढी पहिरोबाट सुदूरपश्चिम प्रदेशमा 35 को मृत्यु, अझै 23 बेपत्ता। सर्वोच्चका न्यायाधीश छुट्टै छलफलमा जबराबारे धारणा तय गर्ने। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। टर्कीले नेटो आबद्ध 10 देशका राजदूतमाथि कूटनीतिक संरक्षण हटायो र टी20 विश्वकप क्रिकेटमा आज भारत र पाकिस्तान भिड्दै।
हैन, हिजो आज तपाई निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre Prali, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre Prali.
अब खबर विस्तारमा। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा बाढी पहिरो तथा प्राकृतिक विपत्तिबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखिको अविरल वर्षासँगै भएको विपदका घटनामा परी हालसम्म यस प्रदेशमा 35 जनाको मृत्यु भएको हो। बाढी पहिरो डुबानमा परी सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी डोटीमा मानवीय क्षति भएको छ। डोटीमा 16 जनाको मृत्यु भएको छ। बझाङमा 10, बैतडीमा 4, डडेलधुरामा 3, अछाम र कैलालीमा एक एक जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विपदमा परी यस प्रदेशमा अझै 23 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बझाङमा 20 र बैतडी, डोटी तथा कैलालीमा एक एक जना रहेका छन्। त्यस्तै विपदमा परी 17 जना घाइते भएका छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ र बाजुरामा एक एक जना घाइते भएका छन्। विपदमा परी बाजुरा, डोटी, डडेलधुरा, बझाङ जिल्ला गरी 100 बढी पशु चौपाया मरेका छन्, 60 बढी हराइरहेका छन्। पहिरोका कारण बझाङमा 12, डोटीमा 6 र डडेलधुरामा 2 गरी 20 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। बाढीका कारण त्यहाँका 216 घरधुरी डुबानमा परेकोमा 430 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको जनाएको छ।
लगातारको वर्षासँगै आएको बाढी तथा पहिरोले गरेको क्षति निरीक्षणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा आज पूर्वी नेपाल प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री देउवा आज बिहान सेनाको हेलिकप्टर मार्फत पूर्वी जिल्लामा बाढी पहिरोले गरेको क्षति निरीक्षणका लागि जानुभएको हो। यसअघि सुदूरपश्चिम क्षेत्रमा बाढीले गरेको क्षति अवलोकन गरेर फर्किनुभएका प्रधानमन्त्री देउवासहितको टोलीले सुनसरी, मोरङ, इलाम, पाँचथर लगायत जिल्लामा बाढी पहिरोका कारण भएको क्षतिको अवलोकन गर्नेछ। प्रधानमन्त्री देउवाले इलाम र पाँचथरको सिमानामा पर्ने राँके बजारमा दुई जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग छलफल गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री सहितको टोलीमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री पम्फा भूषाल, स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङ पनि रहनु भएको छ। पूर्वी नेपालको अवलोकन गरेर टोली आजै बेलुका काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। सरकारमा भागबण्डा लिन खोजेको आरोपपछि विवादमा फँसेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको धारणा तय गर्न सर्वोच्च अदालतका बहुसंख्य न्यायाधीशहरू छलफलमा जुटेका छन्। न्यायाधीश हरिकृष्ण कार्कीको कक्षमा जारी सर्वोच्च अदालतका बहुसंख्य न्यायाधीशहरूको बैठकमा प्रधान न्यायाधीश जबरालाई बहिष्कारदेखि इजलासमा नै नबस्नेसम्मका विषयमा छलफलमा रहेको निकट स्रोतले जनाएको छ। जेठान गजेन्द्र हमाललाई मन्त्री बनाउन जबराले दबाव दिएको आरोप लाग्दै आएको छ। चौतर्फी आलोचनापछि हमालले नियुक्ति भएको 3 दिन नपुग्दै राजीनामा दिइसकेका छन्। तथापि प्रधान न्यायाधीश जबराको संकट भने टरेको छैन। उनीमाथि आफू अप्ठ्यारोमा परेर जेठानले राजीनामा गराएको आरोप लागिरहेको छ। राणाले राजनीतिज्ञसँग बार्गेनिङ गर्दै सरकार पनि चलाउन खोजेको भन्दै वरिष्ठ अधिवक्ताहरूले राजीनामा दिन माग गरेका छन् भने पूर्व न्यायाधीशहरूको संगठनले उनीमाथि तत्काल संसदले छानबिन थाल्नुपर्ने माग गरेको छ। अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, शम्भु थापा, मुक्ति प्रधान, ओम प्रकाश अर्याल लगायतले प्रधान न्यायाधीश राणाले तत्काल राजीनामा नदिए उनलाई बहिष्कार गर्ने चेतावनी दिएका थिए। संविधानको मूल आत्मामाथि नै प्रहार गरेको, शक्ति पृथकीकरण गरेको ध्वस्त पारेर सरकारसँग राणाको अपवित्र साँठगाँठले न्यायपालिकामाथिको जनविश्वासमा नै आघात पुगेको कानूनविदहरूले बताएका छन्। प्रदेश 1का मुख्यमन्त्री भीमाचार्यले आज विश्वासको मत लिनुहुने भएको छ। गत शुक्रबार प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरिएकोमा आज दिउँसो बस्ने बैठकमा प्रस्तावमाथि छलफल गरी मतदान गर्ने कार्यक्रम रहेको छ। गत भदौमा मुख्यमन्त्री नियुक्त हुनुभएका आचार्यको पद एमाले विभाजनसँग धरापमा परेको छ। गत असोज 25 गते प्रदेश सचिवालयमा विश्वासको मत सम्बन्धी प्रस्ताव दर्ता गराएको थियो। प्रदेशसभामा एमाले 41 मत रहे पनि सभामुख र एकजना फरार सांसद घटाउँदा 41 मत मात्रै रहेको छ। तर विपक्षी गठबन्धनले भने आफूसँग 50 मत रहेको दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 दिनका लागि आज गृह जिल्लातर्फ जानुहुने भएको छ। पार्टी 3 जना शीर्ष नेतालाई लिएर अध्यक्ष ओलीले झापा र मोरङमा आयोजना हुने विभिन्न कार्यक्रमहरूलाई सम्बोधन गर्नुहुनेछ। नेकपा एमाले झापाका अनुसार ओलीसँगै स्थायी समिति सदस्यहरू सुभाष चन्द्र नेमुवाङ, लेखराज भट्ट र केन्द्रीय सदस्य प्रभु शाह पनि झापा जान लाग्नु भएको हो। सचिवालय सदस्य एवं ओलीका संसद प्रतिनिधि होमबहादुर थापाका अनुसार अध्यक्ष ओलीले आज बिर्तामोडमा माओवादीबाट सयौं कार्यकर्ता एमालेमा प्रवेश गराउँदै हुनुहुन्छ। दिउँसो 12 बजे साई पार्टी प्यालेसमा हुने कार्यक्रममा माओवादी परित्याग गरी ठूलो संख्यामा कार्यकर्ताहरू एमाले प्रवेश गर्दैछन्। त्यसैगरी आजै धुलाबारीमा आयोजना हुने कार्यकर्ता भेटघाटलाई पनि अध्यक्ष ओलीले सम्बोधन गर्नुहुनेछ। भोलि बिहान आफ्नो निर्वाचन क्षेत्र झापा 5 को गौरादह नगरपालिका 5 महारानी झोडामा साना किसान महिला सहकारी संस्थाले निर्माण गरेको पाहुना घरको अध्यक्ष ओलीले उद्घाटन गर्नुहुनेछ। त्यसपछि दिउँसो 12 बजे सीमावर्ती गौरीगञ्ज बजारमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा ओली सहभागी हुने कार्यक्रम रहेको छ। भोलि साँझ ओलीले विराटनगरमा कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। ओली कार्तिक 9 गते बिहान काठमाडौँ फर्किने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। सरकारले आजदेखि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन थालेको छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए तथा 1 देखि 5 वर्षसम्मकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नियमित कार्यक्रम अन्तर्गत नै भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम गरिएको र पाएक पर्ने खोप केन्द्र वा वडा कार्यालयमा गएर आफ्ना बालबालिकालाई औषधि खुवाउन मन्त्रालयले अभिभावकसँग आग्रह गरेको छ। प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि खुवाउने गरिएको हो। दशैं परेकाले कार्तिकको खोप अभियान केही दिन ढिला भएको उहाँले बताउनु भएको छ। यसअघि सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत गएको वैशाखमा भिटामिन ए र जुकाको औषधि खुवाएको थियो। भिटामिन ए कार्यक्रमका लागि देशभर 25,000 स्वास्थ्यकर्मी र 52,000 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। चाङ्गुनारायण नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रभित्र फार्म सञ्चालन गरी बंगुर पालन गर्न निषेध गरेको छ। नगरसभाले नगर क्षेत्रमा बंगुर फार्म सञ्चालन गर्न नपाइने निर्णय गरेको हो। नगरपालिकाले हालै सूचना जारी गरेर आगामी मंसिर 5 गतेभित्र सबै बंगुर फार्म हटाउन निर्देशन समेत दिएको छ। फार्मले नगरभित्र फोहोर र प्रदूषण बढाएका, प्राकृतिक सौन्दर्यतामा असर पुर्याएको, खोलादेखि ससाना खहरेमा फोहोर तथा ढल सिधै हाल्ने गरेको र बस्तीमा प्रदूषण फैलिएको जनाउँदै सञ्चालनमा रोक लगाएको सूचनामा जनाएको छ। स्थानीय बासिन्दाले फार्मबाट फोहोर र प्रदूषण बढेकाले त्यस्ता फार्म बन्द गर्न माग गर्न वडादेखि नगरपालिकासम्म दबाव दिएकाले नगरसभाले नै यस्तो निर्णय गरेपछि अहिले कार्यान्वयनमा ल्याएको नगर प्रमुख सोमप्रसाद मिश्रले जानकारी दिनुभयो। नगरपालिकाको प्रशासन शाखाका अधिकृत नीला कुमारी घिमिरेले नयाँ बंगुर फार्म सञ्चालन नगर्न र सञ्चालनमा रहेका बंगुर फार्मलाई 30 दिनभित्र हटाउन निर्देशन दिँदै सूचना जारी गरेका छन्। आगामी मंसिर 5 गतेभित्र त्यस्ता फार्म नहटाए कारवाही गर्ने चेतावनी दिएको छ। अहिले चाङ्गुनारायणका विभिन्न ठाउँमा व्यावसायिक रूपमा बंगुर फार्म सञ्चालनमा रहेका छन्। सरकारको नियमअनुसार पनि यस्ता बंगुर फार्म सम्बन्धित पालिकासँग अनुमति लिएर व्यवसाय दर्ता गर्दै बस्तीको बीच वा बस्ती नजिक नभई बस्तीभन्दा टाढा सञ्चालन गर्न पाइने व्यवस्था रहेको छ। चाङ्गुनारायण क्षेत्रमा मानवीय बस्ती आसपासमा अधिकांश फार्म सञ्चालनमा रहेको नगरपालिकाको भनाइ छ। नेपाल प्रहरीका दुई विवादित एसपीको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयले धनुषाका प्रकाश राणाभाट र सर्लाहीका सन्तोष सिंह राठौरलाई प्रहरी प्रधान कार्यालय तानेको हो। लागु औषध मुद्दामा चलखेल गरेको आरोप लागेका र प्रमुख जिल्ला अधिकारी सहितसँग बसेर जुवा खेल्ने जिल्ला प्रहरी कार्यालय धनुषा र सर्लाहीका एसपीको काज सरुवा गरिएको हो। उनीहरूको ठाउँमा प्रहरी प्रधान कार्यालयमा रहेका एसपी बसन्त रौजेललाई धनुषा र प्रदेश 2 प्रहरी कार्यालय जनकपुरमा रहेका एसपी कृष्ण प्रसाईलाई सर्लाही पठाइएको छ। एसपी राणाभाटले लागु औषध मुद्दा गत फागुनमा पक्राउ गरेका आरोपीहरूको मिसेल कमजोर बनाएको आरोप लागेको थियो। उनले लागु औषध मुद्दा कमजोर बनाउन खोजेको भन्दै प्रहरी प्रधान कार्यालयमा उजुरी परेपछि छानबिन भएको थियो। त्यसैगरी सर्लाहीका एसपी राठौरले कार्यालयमा तास खेलेको भिडियो सार्वजनिक भएको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC National Business Trade Center। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशको खबर। टर्कीले नेटो आबद्ध 10 देशका राजदूतहरूमाथि कूटनीतिक संरक्षण हटाएको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्डोगानले अमेरिका, जर्मनी र फ्रान्ससहित 10 देशका राजदूतहरूलाई नयाँ नीति स्वीकार गर्न आग्रह गर्नुभएको छ। नीति स्वीकार नभए देश छोड्न उहाँले चेतावनी दिनुभएको छ। टर्कीको यो नीतिसँगै 10 राष्ट्रका राजदूतहरूमाथि जुनसुकै मुद्दामा छानबिन तथा कारवाही अगाडि बढाउन पाइने भएको बीबीसीले जनाएको छ। विगत 4 देखि टर्कीको कारागारमा रहेका अभियन्ता ओसामान कवालाको रिहाईको मागसहित वक्तव्य जारी गरेपछि राष्ट्रपति एर्डोगानले यो निर्णय गरेको विश्लेषण गरिएको छ। कवालाकै नेतृत्वमा राष्ट्रपतिलाई सत्ताच्युत गर्नुपर्ने मागसहित 4 वर्ष अघि देशभर विरोध प्रदर्शन भएको थियो। अब खेल। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज दुई खेल हुँदैछन्। विश्वकपको सुपर 12 अन्तर्गत आज दुई खेलहरू हुने भएका हुन्। विश्वकपमा आज बहुचर्चित भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। समूह 2मा रहेका भारत र पाकिस्तान बीचको खेल राति 7:45 बजे सुरु हुनेछ। भारत र पाकिस्तान बीच लामो समयबाट राजनीतिक तनाव रहँदै आएको छ, जसको असर खेल क्षेत्रमा समेत देखिने गरेको छ। भारत र पाकिस्तान बीचको क्रिकेट भिडन्तलाई एक अर्काको प्रतिष्ठासँग जोडेर समेत हेरिने गरेको छ। तर दुवै टिम आईसीसी र एसीसीको प्रतियोगिता बाहेक एक अर्का विरुद्ध खेल्ने गरेका छैनन्। सन् 2019को एक दिवसीय विश्वकपपछि भारत र पाकिस्तान बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 2016 पछि टी20 विश्वकप दुई टोली पहिलो पटक खेल्न लागेका हुन्। सन् 2016को विश्वकपमा भारतले पाकिस्तानलाई 6 विकेटले हराएको थियो। 2019को एक दिवसीय विश्वकपमा समेत भारत विजयी भएको थियो। त्यस्तै शारजाहमा हुने पहिलो खेलमा बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। श्रीलंका र बंगलादेश बीचको खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। दुवै टिम पहिलो चरणबाट आएका टिम हुन्। यी दुवै टिम सुपर 12मा समेत जित निकाल्ने योजनामा मैदानमा उत्रिनेछन्। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। बाढी पहिरोबाट सुदूरपश्चिममा 35को मृत्यु, अझै 23 बेपत्ता। सर्वोच्चका न्यायाधीश छुट्टै छलफलमा जबराबारे धारणा तय गर्ने। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। टर्कीले नेटो आबद्ध 10 देशका राजदूतमाथिको कूटनीतिक संरक्षण हटायो र टी20 विश्वकप क्रिकेटमा आज भारत र पाकिस्तान भिड्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।